यतापट्टि त्यो जुन डोजरले हान्ने नि प्वाल टालेर दुई ठाउँमै पसल चाहिँ नि सञ्चालन गर्नुभयो। अब यो सोझोपनलाई चाहिँ जुन हेपेको जस्तो भयो क्या यो। तपाईँहरूले नि अस्ति को को आउनु भएको थियो त्यो देख्नु भएको थियो होला होइन।
ल जाउँ न यता यता।
हामीले उहाँहरूको चाहिँ नि क्षति नहोस् भनेर अलिकति मात्रै पाल पारेर अब तपाईँहरूले 7 दिनभित्र चाहिँ नि म गरिदिन्छु भन्नुभयो। अब आज आएर बिहान आउँदाखेरि चाहिँ नि तपाईँको दुईतिरै पसल पनि राखेको छ। यही दुईवटा घरले चाहिँ नि के गर्यो भने हिजो गरेर फेरि शुक्रबार गरेर फेरि आज गर्यो के। यो फलफुल पसलेलाई उहाँलाई मैले 2 वर्ष अगाडिदेखिको यहाँ यस्तो छ यसरी भनिरहेको छ भने तपाईँहरूको केही गफ मात्रै हुन्छ, कामै हुँदैन भनिरहनु भएको छ उहाँहरूले।
हजुर।
अनि अब हामीलाई थाहा भएन, हाम्रो टन्नै सामान थियो। अनि हामीले कता सार्ने, कोठामा लान पनि अट्दैन। अनि यता के भन्छ, रोडमा फ्याँकिदिने कुरा भएन होइन। अनि हामी हटाइरहेको छौँ।
सर, तपाईँहरूले अटेर गर्नुभयो भन्ने कुरा आयो नि त यहाँ, फेरि बन्द गरेर तल
होइन अटेरी गरे, अस्ति नै डोजर आएको, अनि
अनि यो फलफुलहरू पनि नयाँ ल्याएको भन्ने कुरा आयो बाहिरबाट चाहिँ, त्यही अनुसारको सुराकी अनुसार आएको हो।
होइन हजुर, त्यो मान्छेहरूले भन्दामा मात्र हो, हामीलाई पहिल्यैदेखिको स्टक सामान थियो, त्यही भएर
दुई दिनमा
हामीलाई पहिला थाहा नै भएन होइन।
कहाँ छ नानी? कहाँ छ नानी?
अब यो तपाईँहरूले नै देख्नुभयो नि होइन, तपाईँहरू अस्ति आउँदाखेरि कस्तो लाग्छ तपाईँहरू केटाकेटी खेले जस्तो कुरा भयो।
ल जाउँ न यता यता। यता नबस्नु न, उता बस्नु, काम गर्न दिउँ।
यो तपाईँको सूचना दिएर अस्ति हामीले चाहिँ नि उहाँहरूले के भन्नु भने 7 दिनमा हामीले सबै हटाइदिनुहोस् भन्यो होइन। 7 दिनमा हटाइदिनुहोस्। यो दुईवटा सटर छन्, तपाईँहरू मलाई खिच्नुहुन्छ यतापट्टि
सूचना दिनुभयो, त्यही त भनिदिनुहोस् न, हामी त्यहाँ देखाउँछौँ।
सूचना दिएर अनि जुन हामीले चाहिँ नि भनेपछि तपाईँहरूले हिजोबाट चाहिँ नि उहाँहरूले के गर्नुभएछ भने तपाईँले देख्नु अहिले बारेको थियो त्यो यतापट्टि त्यो जुन डोजरले हान्ने नि प्वाल टालेर दुई ठाउँमै पसल चाहिँ नि सञ्चालन गर्नुभयो। अब यसलाई चाहिँ नि हामीले झन् उहाँहरूको अहिले नै तपाईँले देख्नुभयो हाम्रै नगर प्रहरीहरूले सबै सामानहरू हटाइदिइरहेको छ होइन। अब यो सोझोपनलाई चाहिँ झन् हेपेको जस्तो भयो क्या यो। तपाईँहरूले नै अस्ति को को आउनु भएको थियो त्यो देख्नु भएको थियो होला होइन। हामीले उहाँहरूको चाहिँ नि क्षति नहोस् भनेर अलिकति मात्रै पाल पारेर अब तपाईँहरूले 7 दिनभित्र चाहिँ नि म गरिदिन्छु भन्नुभयो। अब आज आएर बिहान आउँदाखेरि चाहिँ नि तपाईँको दुईतिरै पसल पनि राखेको छ। अब यो चाहिँ नि यो राखेर कहिले बनाउने हो, कहिले उ गर्ने हो, त्यो कारणले चाहिँ नि हाम्रो नगर प्रहरीहरूलाई के भने हाम्रो वडा अध्यक्षज्यू हाम्रो यत्रो मेहनत त खेर गएछ भने यहाँको टोलवासीहरूले पनि, मलाई पनि थाहा थिएन, टोलवासीहरूले चाहिँ ल यत्रो वर्षमा बल्ल यत्रो वर्षमा चाहिँ नि बाटो खुल्नलाई तपाईँले देख्नु भएको छ। यो 50 मिटरको कारणले चाहिँ नि हाम्रो बाटो नखुलेको कारणले चाहिँ तपाईँ 50 मिटर अगाडिसम्म पिच्छ, यताबाट एउटा गाडी पनि।
हस् हस् हस्, हुन्छ हुन्छ सर, अहिले फेरि बोलाउला सर। यहाँ डोजर चल्न थालिसक्यो, अब हाम्रो यता टेन्सन भइसक्यो। ल है साथीहरू, उता उता हो कि बुढा अब?
सर यता बोलाउँ के, ए बेकारमा हामी यता पहिल्यैदेखि भन्ने अब सुन्नमा आएछ सर, यो के साँचो हो यो कुरा?
यो 6 मिटरको बाटो हो, यसमा केही पनि विवाद छैन। तपाईँहरूले देख्नुभयो त्यहाँसम्म 6 मिटरको बाटो खोल्दै आएको छ। त्योभन्दा यता चाहिँ नि तपाईँको यहाँ यो जुन घरको यो जुन यो घर पनि यो दुईटा बाटो विस्तारको बेलामा चाहिँ नि तपाईँलाई सडक विभागलाई नै यो बनाइदिएको घरहरू हुन् होइन। अब यसमा पनि हामीले चाहिँ नि ल तपाईँहरू आफ्नै हिसाबले गरिदिनुहुन्छ भने गर्ने 7 दिनको सूचना सुनायौँ, चिठी पठायौँ। अस्ति शुक्रबार हान फेरि आएर उहाँहरूले त फेरि यो सम्पूर्णलाई त्यो टालेर चाहिँ नि फेरि काम सुचारू रूपले गर्नुभयो। अब यसको लागि चाहिँ हेपापनै भन्नुपर्छ यसलाई चाहिँ नि।
सर अनि त्यहाँ अब जस्तो कि 3-4वटा घर छ, एक दुई घरले त नमानिरहेको अवस्था छ पनि भन्दै हुनुहुन्थ्यो, त्यहाँ भत्काउन नमानेर चाहिँ पहिल्यैदेखि यो विवाद हो भन्दै हुनुहुन्थ्यो क्या।
होइन, सबैले मान्ने छ, होइन सबैले मान्नु भएको छ। यो जुन यहाँ पर्ने 4वटा घरले नमान्ने भन्ने कसैले पनि छैन। एउटा दुईवटा तिनवटा चारवटा घर सबैले मान्नु भएको छ, सबैले गर्नु भएको छ। यसमा यही दुईवटा घरले चाहिँ नि के गर्यो भने हिजो गरेर फेरि शुक्रबार गरेर फेरि आज गर्यो के। अब उहाँ
अनि यो अटेर गर्नेलाई चाहिँ के हुन्छ सर? अब नमान्ने जुन भनौँ न, अब पहिला पनि तपाईँहरूले सूचना दिइसक्नु भएको हो।
अब सुन्नु न, उहाँहरूलाई हामीले वडाबाट चाहिने सहयोग होइन, अझ हामीले वडाबाट चाहिने सहयोग जुन उहाँहरूलाई दिइराखेका थियौँ, उहाँहरूलाई हामीले सबै दिएर सबै भन्दाखेरि पनि अब उहाँहरूले अटेर गर्नुभएको कारणले चाहिँ नि अब फेरि दोस्रोचोटि डोजर लाउनु बाध्यता भयो। अब
ए अटेर गर्नु भएको कारणले चाहिँ फेरि दोस्रो पटक चाहिँ तपाईँहरूले डोजर लाउनु भयो। अब चाहिँ के हुन्छ सर, पुरै घर भत्किन्छ अथवा अब के गर्नुहुन्छ?
मैले यो होइन भने यो तपाईँको पुरै घर भत्किनु भन्ने भयो, उहाँहरूको मान्छे बसेको छैन, एउटा घर भत्काउनलाई पनि तपाईँले देख्नु भइरहेछ। पुरा घर भत्काउनलाई उहाँहरूको चाहिँ नि अहिले त्यो पसल उहाँहरूलाई अझै हामी अझ 7 दिनभित्रमा उहाँहरूलाई चाहिँ नि क्लियर गरिदिन्छु बाटो। हामीले दसैँसम्म अगाडि चाहिँ नि पछि गर्ने योजना बनाएर हामीले गरेका थियौँ, तर उहाँहरूले आज चाहिँ नि फेरि झन् यो मान्छेलाई दुःख दिने मात्रै काम भयो के। यो चाहिँ तपाईँहरूले पनि मिडिया मार्फत पनि तपाईँहरूले अस्ति शुक्रबार को को आउनुभएको थियो त्यो तपाईँहरूले नि गर्नुभएको थियो। हामीले कम क्षति पुगोस् उहाँहरूको होइन, उहाँहरू किन क्षति पुऱ्याउने, इट्टा पनि एउटा नफुटोस् भन्ने हाम्रो इच्छा थियो टोलवासीहरूको। तर झन् उहाँहरूले त आज त ढाकछोप गरेर पसलै खोल्नुभयो उहाँहरूले।
सर अब महानगरले अब गरेको काम पुरा समग्र रूपमा हेर्नुपर्दा चाहिँ सर अब के छ, अब तपाईँलाई चाहिँ ठिक लागेको छ कि छैन अथवा?
यो सबै महानगरले गरेको कुरालाई महानगर मात्रै महानगरवासीहरूले इच्छा अनुसारै काम गर्ने हो, महानगरले मात्रै गरेर भन्ने होइन। तपाईँ यही बाटो हेर्नुहोस्, यो बाटो चाहिँ नि यसलाई एउटा एम्बुलेन्स छिर्न नसक्ने हुँदाखेरि कति त्यहाँबाट चारवटा घरले गर्दाखेरि यत्रो घुमेर 500 मिटर जानुपर्छ। अब यो त त्यहाँभित्रको सबै इच्छा यो सबै इच्छा नगरवासीको इच्छा अनुसारै काम भइरहेछ, त्यसको विपरीत कुनै पनि काम भएको छैन।
तर अब भन्ने बित्तिकै अब सटर पाइएन, अब हामी कहाँ जाने त, हामी के गरिब दुखी यहीँ मर्ने त भनेर भनिराख्नु भएको छ, उहाँहरूलाई चाहिँ के भन्नुहुन्छ सर?
मैले के भने नि गरिब दुखीले यो जुन यो सटरको यो जुन हामीले यो कुरा गरिरहेको छौँ, उहाँहरूलाई धेरैचोटि यो 2 वर्ष अगाडिदेखिको कुरो यो नभए नि अहिले यो हाम्रो त बाटो विस्तार गर्नेको योजना त 10 नम्बर काठमाडौँ महानगरपालिकाबाट सबै कामै सुरु नै यहीँबाट भएको, फुटपाथ पनि यहीँबाट सुरु भएको। तपाईँलाई थाहा छ नि 10 नम्बरबाट सुरु भयो होइन, फुटपाथको पनि यहीँबाट सुरु भयो, तपाईँको अन्डरग्राउन्ड पार्किङ पनि यहीँबाट सुरु भयो र बाटो विस्तारको पनि यो 10 नम्बरको शुक्रबार कुनै पनि वडामा भन्दा हाम्रैबाट सुरु भएको छ। तर हामीलाई चाहिँ नि टोलवासीले सहयोग गर्नु छैन, अलिकति असहयोग, त्यो सबैले सहयोग 95%ले सहयोग गर्यो, अझ 95 पनि होइन 99% 1-2%ले सहयोग गरेन। अब यसमा सबैले सहयोग गरेन भनेर फेरि यो बाटै नखोलिकन बस्नु नि कुरो त भएन। त्यसको लागि चाहिँ नि अब अलिकति जबरजस्ती नै गर्ने।
अब घरबेटीले चाहिँ हामीलाई सर पनि भने छैन केही पनि, अब वास्ता व्यस्ता भाडा मात्र लिन्छ भनेर उहाँहरूको गुनासो छ नि त सर। अब यसलाई चाहिँ अब कसरी तपाईँहरूले अब यसबारे पनि सोच्न पर्छ होला।
के भन्नुभएको फेरि राम्रोसँग भन्नुहोस् त।
जुन चाहिँ अब घरबेटी हुन्छ नि सर, अब भाडामा बस्नेलाई चाहिँ अब केही जानकारी गराउँदैन, यसरी सर पनि भनेको हुँदैन, अब हामी कसरी सर्ने, के हिसाबले सर्ने भनेर भनिराख्नु भएको छ।
तपाईँलाई म एउटा साधारण कुरो भन्छु, यो फलफुल पसलेलाई उहाँलाई मैले 2 वर्ष अगाडिदेखिको यहाँ यस्तो छ यसरी भनिरहेको छ भने तपाईँहरूको केही गफ मात्रै हुन्छ, कामै हुँदैन भनिरहनु भएको छ उहाँहरूले।
ए भनेपछि नपत्याउनु भयो?
उहाँ 2 वर्ष योभन्दा पहिलाको नै वडा अध्यक्ष नै म थिएँ, उहाँलाई आएर मैले भने उहाँको भित्र थियो बाहिर राखिदिनु भयो झन्। मैले भने यो घरलाई चाहिँ नि बनाउँदाखेरि यो घरको भाइलाई यो जुन यो पनि यो हाम्रो सडक विस्तारको बेला बनाइदिएको घर हो, सबै हाम्रै सहयोगबाट चाहिँ नि भनौँ न उहाँलाई चाहिँ नि मैले क्षतिपूर्ति पनि नगर विकासबाट लिइदिन्छौँ, अनि तपाईँलाई चाहिँ नि भत्काउन पैसा छैन भन्नुभयो, अनि हामीले 1.5 लाख रुपियाँ चाहिँ नि ल भत्काउनलाई यो घरलाई भत्काउनलाई 1.5 लाख रुपियाँ चाहिँ नि हामी वडाबाटै दिन्छौँ अहिले तपाईँलाई होइन, त्यसलाई सहयोग गरिदिन्छौँ। र तपाईँको चाहिँ नि अझ नगर विकास परिषदबाट चाहिँ नि तपाईँलाई हामी तपाईँको क्षतिपूर्ति नआउनु, त्यो उसको चाहिँ नि हामी चाहिँ नि तपाईँलाई लिइदिन्छौँ भन्दाखेरि उहाँले हस् भन्नुभयो। अनि
पुल पनि जाने भयो त।
सहयोग गरिदिनु हुनको लागि हार्दिक अनुरोध गरिन्छ। सहयोगको लागि धन्यवाद। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बल। धन्यवाद।
कुन चाहिँ नक्सा?
भित्रमा आफ्नो काम सुरु गर्नु पर्यो, 7 दिनमा नसके 10 दिन लाग्छ, सुरु गरेर त देखाउनु पर्यो नि।
अनि तपाईँ पनि अब भत्ता चाहियो भन्ने माग हो?
यसो 50 कटेपछि दिन्छ अरे नि त भत्ता। बिहा नगरेकालाई, बिहा गरेकालाई त अब दिइहाल्छ होइन। म के भयो भने मऱ्यो भने श्रीमान, अब बिहा नगरेकालाई 50 कटेपछि दिन्छ अरे नि त। अनि दिन्छ भनिराखेको छ, अनि दिँदैन।
किन होला भन्नुभएको?
अनि किन होला यस्तो ऊ भयो, यस्तो रोग भएर रोग यसो सानोमा 1-1.5 वर्षको हुँदाखेरि मलाई मुर्छाले खायो।
दिदी विवाह चाहिँ किन नगर्नु भएको? ए के रोग भयो?
अनि बुवा आमाले अब त्यतिखेरको समय सोझो थियो, बिहा भएन, अनि बिहा गर्दैनन् बुवा आमाले।
मुसाले खायो?
बिहा
केले खायो सानो हुँदा तपाईँलाई?
ओ मुर्छा खाने,
मुर्छा पर्ने हुन्छ।
ए मुर्छा, ए मुर्छा, ए
अनि बिहा भएन त्यही हो।
तपाईँ यहीँको स्थानीय हो?
कोही फर्स्ट चाहिँ मेरो धनकुटा हो, धनकुटा हात्तीहरूकै
यहाँ चाहिँ के भाडामा कि घरै छ?
घरै छ, ऊ पर छ, ऊ त्यो परतिर छ।
घरै छ हो? यहीँको भोटर हो?
यतैको म आएको।
बानेलाई भोट हाल्नुभयो तपाईँले?
मेरो नाम छैन हजुर।
ए भोट हाले छैन?
धनकुटामा चाहिँ छ मेरो नाम होइन, गएको छैन। धनकुटामा चाहिँ छ, यहाँ चाहिँ छैन मेरो नाम।
अनि उहाँको काम चाहिँ कस्तो लागिरहेछ हजुर?
राम्रो छ, राम्रो छ। भाइ जस्तै, बालेन जस्तै, अरू अरू पनि त्यस्तै निस्क्युन्, यो देश बनियोस्, राम्रो होस्, त्यही भन्छु म, त्यही।
त्यही भन्नुहुन्छ।